नमस्कार। आज जति पनि सामाजिक सञ्जाल हेरेर बस्नुहुने हाम्रो गोर्खे सन्तानहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चा सहर समिति प्यारेन्ट्स बडी युवा मोर्चा सदर 2 सदर 1 र सम्पूर्ण मेरा युवाका साथीभाइ साथै केन्द्र समितिका मित्रगणहरू लिएर आज यसरी प्रेस मार्फत आउनको विशेष उद्देश्य के छ भनेदेखिलाई हिजो अचानक हाम्रो कागझोडा नजिक एउटा फरेस्ट अफिसमा आगजनी हुन गयो। उसै त राजनीतिले हम्मे हम्मे मनाएको यो क्षेत्रमा फेरि प्राकृतिक प्रकोप यो प्रकारले हुनमा हामी दार्जिलिङ सहरको हामी क्षेत्रवासीलाई चाहिँ अलिक मनमा भय र त्रास हुन पुगेको छ। बर्खायामको कालमा यसरी भय भए आगो लाग्नु भनेको सानो विषय होइन। हामी तपाईँहरूलाई विगत केही दिनको अगाडिको कुरा बताउन चाहन्छौँ आफ्नो वक्तव्य सुरु गर्नुभन्दा अगाडि। त्यो के हो भनेदेखिलाई हामीले यस्ता विषयहरू पहिलेबाट नै अड्कल गरेका छौँ कि दार्जिलिङमा धेरै दिन अघिहरू धेरै आगजनी भएर आएको विषयहरू छ, सम्पूर्ण जनतालाई याद भएकै कुरोहरू। यो विषयलाई हामी सहर समितिले निहालेर हेरेर हामीले त हाम्रो तर्फबाट चाहिँ के गर्न सक्छौँ भन्ने विषयलाई सोचेर आफ्नो कार्यमा परिणत गर्दाखेरि हाम्रो यो थानाको अगाडि बङ्गालकै सबभन्दा पुरानो 1887 सालमा बनिएको एउटा फायर ब्रिगेड थियो। त्यस फायर ब्रिगेडलाई हस्तान्तरण गरेपछि यहाँबाट सारिएपछि हामीले लगत्तै हाम्रो मित्रहरू मिलेर हाम्रो बुद्धिजीवीहरूसित हामीले आफ्नो विचार पोखेर एउटा विषयलाई हाम्रो दार्जिलिङका डिएम जो हुनुहुन्थ्यो त्यस ताकमा हामीले उहाँलाई एउटा मेमोरेन्डम चढायौँ कि होइन, तपाईँले यस क्षेत्रबाट हाम्रो फायर ब्रिगेडलाई सारे तापनि एउटा गाडी चाहिँ यो पुरानो हाम्रो जुन फायर ब्रिगेड छ त्यो अगाडि राखिदिनुपर्छ भन्ने मेमोरेन्डम हामीले चढाएका थियौँ। तर आज आएर आजसम्म पनि यो विषयहरूलाई अनदेखा भएको खण्डमा हामी फेरि एकचोटि दार्जिलिङ सहरलाई माया गर्दै हामी सम्पूर्ण दार्जिलिङवासी आज सोसियल मिडिया मार्फत फेरि बताउन चाहन्छौँ। अब हामी केवल हाम्रो सबभन्दा पुरानो दार्जिलिङको बङ्गालकै सबभन्दा पुरानो 1987 सालमा बनिएको फायर ब्रिगेड मात्र नभएर, फायर स्टेसन मात्र नभएर हामीले धेरै पब्लिकहरूको मुखबाट सुनेका छौँ। जस्तै लेबुङले पनि किन भन्दैछन् म तपाईँलाई पछि बताउन चाहन्छु। यसरी नै सोनादाले पनि भन्दैछन्, यसरी नै सुकिया पोखरीका मान्छेहरूले पनि भन्दैछन्। किनभने विगतमा जग्गा रोड ठुलो भए तापनि मान्छे ज्या कम्ती थिए, जग्गा सानो थियो, ए ठुलो थियो, तर त्यस्ता दार्जिलिङको त्यो फायर स्टेसनले पुगिरहेका थिए। तर आज दार्जिलिङ एउटा पर्यटक भूमि हुनको कारणले गर्दाखेरि कुनै पनि काण्ड हिजोको दिन त अब हिजोको जुन घटना घट्यो त्यो घटना रात्रिको समयमा हुनाले गर्दाखेरि यातायात सेवामा अलिकति सुचारू रूपले त्यो कार्यलाई त्यो जुन घटनालाई अलिकति नियन्त्रणमा लिन सक्षम बने फायर ब्रिगेडका व्यक्तिहरू। तर भोलिको दिनमा नै यो खालको सिजन लागेको समयमा दार्जिलिङ बजारमा, लेबुङमा, सोनादातिर जहाँ जहाँ यस्ता सानसानो बाटोहरू छ त्यस जग्गातिर आगो लागेको खण्डमा अहिलेको जुन अग्निशमन विभागहरू छ उहाँहरूले आफूले चाहेको जस्तो कार्य गर्नु सक्दैन हामीलाई लागेको कारण हेतुले गर्दाखेरि आज तपाईँहरूलाई हामी सोसियल मिडिया मार्फत बताउन चाहन्छौँ कि दार्जिलिङका डिएम, एसडिओ लगायत अग्निशमनका सम्बन्धित विभागका ठुल्ठुलो कार्यकर्ताहरू जति पनि अफिसरहरू हुनुहुन्छ, साथै जिटिएका चिफ लगायत हाम्रा सांसद महोदय, हाम्रा एमएलएज्यू उहाँहरूलाई पनि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट चिठी काटेर यस कार्यलाई तपाईँले धेरैभन्दा धेरै अगाडि नै कुनै घटना घट्नुभन्दा अगाडि नै तपाईँहरूले यसलाई सोच विचार गरेर पहल गरिदिनुहुन्छ भन्ने साथै यो विषयलाई राजनीतिक नक्साले मात्र, चस्माले मात्र नहेरेर हामीले सम्पूर्ण पहाडमा रहेका जति पनि पार्टीका अध्यक्ष सचिवहरू हुनुहुन्छ उहाँहरूलाई पनि चिठी काट्ने एउटा निधो गरेका छौँ र यही निधो र यो विषयलाई आज हामी सम्पूर्ण पहाडवासीलाई सुनाउनको निम्ति यसरी हामी यहाँ भेला भएका छौँ।